कलकत्ता खिदिरपुरको स्टेट लेभल च्याम्पियनसिपमा कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका उदीयमान खेलाडी सुम्निमा राईको उत्कृष्ट प्रदर्शन, स्वर्ण पदक विजय। नागपुरको नेसनल च्याम्पियनसिपका लागि बङ्गाल टोलीमा सुम्निमा राई सामेल। पञ्चायत चुनावको माग प्रक्रियालाई अघि बढाउँदै केकेएसद्वारा देशका गृहमन्त्री अनि राज्य मुख्य सचिवलाई पत्राचार। मिरिकमा 27औं नेपाली भाषा मान्यता दिवससँगै कथाकार शिवकुमार राई जन्म शतवार्षिकी समारोह सम्पन्न। कालेबुङ व्यापारी एकता समिति अनि कालेबुङ मारवाडी समाजद्वारा पेदोङ दोहोरो हत्याकाण्डको घोर भर्सना, अपराधीहरूलाई यथाशीघ्र पक्राउ गर्नुपर्ने माग। हिल तृणमूल कङ्ग्रेस पार्टीद्वारा मिरिकमा पञ्चायत स्तरमा पार्टी विस्तारको तयारी। Kalimpong mainline taxi drivers welfare एसोसिएसनको वार्षिक सभा साथै नयाँ कार्यकारिणी गठन। वाङदी लामा सङ्गठनका नयाँ सभापति पाल्देन शेर्पा नयाँ महासचिव निर्वाचित। कालेबुङ ताइक्वान्डो वर्ल्ड दोजाङका चिफ कोच तथा अन्तर्राष्ट्रिय ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बाद्वारा इन्डोनेसियाको राजधानी जकार्तामा सम्पन्न भइरहेको एसियन गेम्समा भारतीय नेसनल टिमलाई अगुवाई।
बेङ्गल एमेच्योर बक्सिङ एसोसिएसनको आयोजनामा कोलकाता खिदिरपुर इन्डोर स्टेडियममा गत 18 अनि 19 अगस्तका दिन सम्पन्न भएको प्रथम sub junior women's state boxing च्याम्पियनसिपमा कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका उदीयमान खेलाडी सुम्निमा राईले उत्कृष्ट प्रदर्शन गर्दै अब आगामी 1 देखि 3 सेप्टेम्बर नागपुरमा आयोजित भइरहेको प्रथम sub junior women's national boxing च्याम्पियनसिपमा आफ्नो जग्गा पक्का गरेकी छिन्। सुम्निमा अब पश्चिम बङ्गाल सब जुनियर वुमेन्स बक्सिङ टिमका 10 सदस्यीय टोलीका सदस्य बनेकी छिन्।
उल्लेखनीय छ, कालेबुङमा गत 4 अनि 5 अगस्तका दिन सम्पन्न प्रथम North Bengal talent hunt boxing championship 2018मा उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण पदक जितेकी तथा आफ्नो वर्गको बेस्ट बक्सर चयनित भएकी सुम्निमा राई नै प्रथम यस्ता बक्सिङ खेलाडी हुन् जो पहाडबाट राज्य स्तरको प्रतिस्पर्धामा चयनित बनेकी थिइन्। गत 19 अगस्त कलकत्ता खिदिरपुर इन्डोर स्टेडियमको भिडन्तमा पनि सुम्निमाले उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण पदक जितेपछि उनी राष्ट्रिय टिमका लागि चयनित भएकी हुन्। कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका कोच मिलन सुब्बाको अगुवाईमा 3 सदस्यीय टोली गत 17 अगस्तका दिन कलकत्ता प्रस्थान गरेको थियो भने टिममा कोच सुब्बा लगायत टिम म्यानेजर सपना राई पनि सामेल रहेकी थिइन्। मङ्गलबार सुम्निमाको यस सफलतालाई कालेबुङ बक्सिङ एसोसिएसनका महासचिव एमएस सुब्बाले एसोसिएसन लगायत सम्पूर्ण पहाडको यो ठुलो उपलब्धि हो भनी बताए।
General secretary Kalimpong district boxing एसोसिएसनबाट एउटा सूचित गर्न चाहन्छु कि 17 तारिक अगस्त 2018 को दिन हाम्रा बक्सिङ एसोसिएसनबाट प्रतिनिधित्व गरेर सुम्निमा जुनियरबाट चाहिँ कलकत्तामा स्टेट सेलेक्सनको लागि गएको थियो र स्टेट सेलेक्सनमा एकदमै राम्रो गरेर सुम्निमा अब नागपुरको नेसनलको लागि सेलेक्सन भएछ र बडा यो कालिम्पोङ बक्सिङ एसोसिएसनको उपलब्धि हो। यो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको मात्र उपलब्धि नभएर सर्वत्र पहाडको नै एउटा उपलब्धि हो। यसमा मलाई पुरा खुबै गर्व लागेको छ र भविष्यमा पनि यसरी अझै नानीले गएर नागपुरमा गएर नेसनल च्याम्पियनसिपमा पार्टिसिपेट गरेर त्यहाँ सफलता प्राप्त गर्नेछ भन्ने म आशा राख्दछु।
यस्तै प्रकारले टिम कोच मिलन सुब्बा आगामी 1, 2 अनि 3 सेप्टेम्बरका दिन नागपुरमा सम्पन्न भइरहेको राष्ट्रिय स्तरको च्याम्पियनसिपका लागि बङ्गाल टिम कोचको रूपमा चयनित भएका छन्।
यसरी प्रथमपल्ट बङ्गाल बक्सिङ टिमलाई पहाडका कुनै बक्सिङ कोचले अगुवाई गरिरहेका छन्। उनले खिदिरपुरको च्याम्पियनसिपमा पनि सुम्निमा राईले उत्कृष्ट प्रदर्शन गरेको जानकारी दिएका छन्।
कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनबाट मेरै अगुवाईमा यो state championship first junior women state च्याम्पियनसिपमा चाहिँ मैले यहाँबाट एकजना, यहाँबाट भन्दा North Bengal, all North Bengal डिस्ट्रिक्टबाट सुम्निमा राई सेलेक्सन भएको थियो र उहाँलाई स्टेट च्याम्पियनसिपमा नेसनल सेलेक्सनको लागि 18 र 19 दुई दिन भएको थियो कलकत्ता खिद्रीपुरमा। त्यसमा नानीलाई लगिकन राम्रै बङ्गाल टिममा योपालि सेलेक्सन पनि भयो नानी। र आउने दिन जुन 1, 2, 3 नेक्स्ट मन्थ सेप्टेम्बरमा नागपुरमा हुनेवाला छ first women national boxing championship. यसमा चाहिँ बङ्गाल टिमबाट जम्मा 10 जना जाँदैछ। 10 जनामा एकजना चाहिँ हाम्रो पहाडको छोरी सुम्निमा राई पिन वेटमा सेलेक्सन भएको छ। र बङ्गाल टिमलाई जुन एउटा कन्डक्ट गरेर लिएर जाँदैछु, एउटा बङ्गाल बक्सिङ एसोसिएसनबाट एउटा ठुलो भार दिएको छ मलाई। म आफै टिम कोच भएर बङ्गाल टिमलाई रिप्रेजेन्ट गरेर चाहिँ नेसनल जाँदैछु। र यो चाहिँ हाम्रो इन्डियामा किन फर्स्ट जुनियर वुमेन च्याम्पियनसिप राखेको कारण चाहिँ के हो भने चाहिँ फर्स्ट जुनियर वुमेन च्याम्पियनसिप चाहिँ पहिला थिएन। Sub junior women championship थियो र युथ जुनियर च्याम्पियनसिप थियो र सिनियर वुमेन थियो। र नेसनल जुन बडी छ, नेसनल बडीले चाहिँ के गर्यो भने नेसनल फेडरेसनले यो पालिदेखि फर्स्ट अल इन्डियामा फर्स्ट वुमेन जति पनि अन्डर 12देखि अन्डर 14सम्म आउने क्याटेगोरीको नानीहरूलाई चाहिँ यो हामी इन्डियामा उहाँहरूले एउटा प्लेयरलाई राम्रो निकाल्नु र अझै प्लेयर अगाडि बढाउनु लागि चाहिँ उहाँहरूले एउटा first women national body championship first women sub जुनियरको चाहिँ यो पालिदेखि चाहिँ फर्स्ट इन्डियामा पहिलोचोटि भएको हो यो। त्योभन्दा अगाडि चाहिँ 3टा क्याटेगोरी थियो, योसँग चाहिँ 4टा क्याटेगोरी भयो। ताकि यसको गर्नु उद्देश्य चाहिँ के हो भने चाहिँ सब जुनियरदेखि नै नानीहरूलाई सब जुनियर अन्डर 12, 13, 14को नानी 14सम्म खेल्छ र 14देखि उँभोको मात्रै क्याटेगोरी थियो। तर यो पालिदेखि चाहिँ हामीले जुन फेडरेसनको मार्फत सानो क्याटेगोरीदेखि नै उहाँहरूले एउटा प्लेयर छानेर चाहिँ अगाडि इन फ्युचर इन्डियाबाट पनि धेरै बक्सिङले रिजल्ट लिएको कारणले गर्दाखेरि जुनियर टिमलाई नै हामीले सब जस्तै बोइसको पनि योपालिदेखि सब जुनियर अन्डर 14सम्म इन्डियन फेडरेसनले त्यो पनि उहाँहरूले सबै एउटा फर्स्ट भनेर यो एउटा नेसनल च्याम्पियनसिप उहाँहरूले एउटा बडीले गरेको छ र गर्ल्सको पनि सेम त्यो प्रकारले एउटा नानीहरूलाई राम्रो राम्रो निकाल्नु लागि चाहिँ इन फ्युचरको लागि चाहिँ उहाँहरूले यो प्रत्येक अल इन्डियामै यो च्याम्पियनसिपको लागि चाहिँ उहाँहरूले एउटा घोषणा गरेर चाहिँ आज यो च्याम्पियनसिप हामीले लिएर बङ्गाल टिमलाई लिएर जाँदैछौँ।
डाक्टर सम्बन्धी सूचना। रोज मेडिकल विपरीत डाक्टर मलिक नर्सिङ होम 10 माइल कालेबुङमा निम्नलिखित विशेषज्ञ चिकित्सकहरू उपलब्ध रहनेछन्। डाक्टर यामिनी अग्रवाल, स्त्री रोग एवं प्रसुति विशेषज्ञ एवं इन्फर्टिलिटी, स्त्रीहरूको कुनै पनि रोग अनि बच्चा नहुने समस्यालाई यहाँ आधुनिक पद्धतिद्वारा उपचार गरिन्छ। उनलाई भेट्ने समय हरेक महिनामा दुईचोटि, पहिलो शनिबार अनि तेस्रो शनिबार। यसरी नै एम्सबाट प्रशिक्षण लिएका छाती विशेषज्ञ doctor K Gupta, MD Pune, general physician and TB chest विशेषज्ञ। उनलाई भेट्ने समय दिउँसो 12 बजेदेखि 5 बजेसम्म। यसबाहेक doctor SN Das, MBBS, Calcutta, general physician, उनलाई भेट्ने समय मङ्गलबार बिहान 9 बजेदेखि 1 बजेसम्म, शनिबार बिहान 9 बजेदेखि 1 बजेसम्म। सम्पर्क गर्नुहोस् Rose Medical, opposite doctor Malik nursing home, 10th mile, Kalimpong. सम्पर्क नम्बर 9832721911। पहाडमा पञ्चायत चुनाव गराइनुपर्ने माग गर्दै आइरहेको कालेबुङ कृषक कल्याण संगठनले यसै मागलाई लिएर अघिल्लो पहल गर्दै देशका गृहमन्त्री अनि पश्चिम बंगाल राज्य मुख्य सचिवलाई एउटा पत्र पठाएको छ। विशेष गरी पहिलाको दागोपाप अनि अहिलेको जीटीएमा पनि पञ्चायत चुनावको प्रावधान रहेको उल्लेख गर्दै संगठनले पहाडमा पञ्चायत चुनाव गराइनुपर्ने आफ्नो टेकलाई निरन्तर अघि बढाइरहने संगठनका सचिव विष्णु छेत्रीले जानकारी दिएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनद्वारा विशेष कालिम्पोङ अनि दार्जिलिङ जिल्ला दुवै जिल्लामा पञ्चायत चुनाव हुनुपर्छ भनेर धेरै अघिदेखि नै हामी यसमा काम गर्दै आइरहेका छौँ र विभिन्न निकायमा हामीले पत्रचार पनि गर्दै आइरहेका छौँ। र यसैलाई लिएर हिजो हामीले एउटा आरटीआई प्रेषित गर्यौँ, जो विशेष मिनिस्ट्री अफ होम एफेयर्स भारत सरकार है, गृह मन्त्रालय भारत सरकार सँगसँगै चिफ सेक्रेटरी पश्चिम बङ्गाल सरकारलाई चाहिँ गरेको छ। र यो आरटीआई गर्नुको उद्देश्य पछि चाहिँ के छ भन्दाखेरि विशेष 15 फेब्रुअरी 2018मा विशेष पिटिसन अफ कमिटी राज्यसभाले हामीले एउटा ज्ञापन बुझाएका थियौँ पिटिसन अफ कमिटीमा, किनभने लगभग तपाईँको 18 वर्ष भइसक्यो यहाँ पञ्चायत चुनाव भएको छैन, जबकि डिजिएससीमा पनि प्रावधान थियो, जिटिएमा पनि प्रावधान थियो। त्यसको बादमा जब जिल्ला गठन गरिसकिसकेपछि कालिम्पोङ जिल्ला गठन गरेपछि दुवैवटा जिल्लामा नै त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने थियो, संविधान संशोधन पनि त्यो भएको थिएन। र त्यो सम्पूर्ण तकनिकी अनि कानुनी विधालाई हामीले 29 जनवरीमा चाहिँ पिटिसन अफ कमिटीमा डाक्टर बसवराज पाटिल जो राज्यसभाको सांसद हुनुहुन्छ उहाँको मार्फतबाट हामीले यसलाई पिटिसनलाई हामीले प्रेषित गरेको थियौँ। त्यसको फलस्वरूप 15 फेब्रुअरीमा कमिटीले छानबिन गरेर हाम्रो जुन माग छ त्यो मागलाई जायज र वैध कानुनी रूपमा र संवैधानिक रूपमा पनि वैध ठहराएर विशेष गृह मन्त्रालयलाई र सँगसँगै पश्चिम बङ्गाल सरकार चिफ सेक्रेटरीलाई पञ्चायत चुनाव गराउने र गृह मन्त्रालयले यसलाई संविधान संशोधन गरेर अगाडि बढाउने उनीहरूलाई निर्देश दिएको थियो। तर आजको दिन विशेष अहिले अगस्त महिनासम्म बितिसक्दाखेरि न राज्य सरकार न त गृह मन्त्रालयबाट कुनै तपाईँको हामीले उत्तर पनि पाएनौँ, कुनै चालचुलै छैन। र त्यसैले गर्दाखेरि नै हामीले विशेष यसलाई लिएर नै गृह मन्त्रालय लगभग साथै तपाईँ चिफ सेक्रेटरी वेस्ट बेङ्गाललाई चाहिँ यसमा प्रेषित गर्यो। त्यसमा चाहिँ हामीले जुन पिटिसन कमिटी जो चाहिँ हाइएस्ट बडी हो विशेष संसदीय प्रणालीमा, त्यसको माध्यमबाट दिएको पनि कुनै नआउँदाखेरि चाहिँ यस सम्बन्धी के छ र यसको स्थिति के छ र यसमा के कामहरू हुँदैछ त्यसको सम्पूर्ण जानकारी चाहिँ हामीले यसमा चाहिँ मागेका छौँ। र पञ्चायत भनेको विशेष तल्लो तहमा अन्तिम मान्छेसम्म अन्त्योदय भन्छ त्यहाँसम्म पुग्ने हो र सँगसँगै गाउँ विशेष प्रशासनिक र सँगसँगै विकासको उसमा उनीहरू सहभागी बन्ने र गाउँको एउटा सर्वाङ्गीण विकासको लागि तय गरेको एउटा तपाईँको संवैधानिक एउटा व्यवस्था हो। तर दुर्भाग्यको कुरा चाहिँ के छ भने संवैधानिक व्यवस्थालाई पर सारेर यहाँनिर असंवैधानिक व्यवस्थाको माध्यमबाट आज गाउँ बाँच्नु परिरहेको छ। र अहिले हालैमा त इभन जिटिएको पनि चुनाव नभएको धेरै भइसकिसक्यो, इभन बोर्ड अफ तपाईँको त्यसको एडमिनिस्ट्रेटरहरूको पनि अब टर्महरू एक्सपायर भइसक्यो। तर मूल रूपले चाहिँ के छ भने पञ्चायत चुनाव हुनुपर्छ भनेर कृषक कल्याण सङ्गठनले हामी त्यसमा धेरै अघिदेखि नै राज्य सरकार केन्द्र सरकारमा आवाज उठाउँदै आएको छ र मलाई विश्वास छ यो आरटीआईको माध्यमबाट हामीले सठिक जानकारी पनि पाउन सक्छौँ, सँगसँगै गृह मन्त्रालय र चिफ सेक्रेटरीले यसमा उचित पदक्षेप लिनेछ भनेर हामीलाई विश्वास लागेको छ।
कालेबुङ व्यापारी एकता समिति अनि कालेबुङ मारवाडी समाजको एक संयुक्त सभा मंगलबार कालेबुङ ठाकुरबाडीमा सम्पन्न भयो। सभामा पेदोङ शेर्पा दम्पति दोहोरो हत्याकाण्डको घोर भर्सना जनाउँदै अपराधीहरूलाई पुलिस प्रशासनले चाँडो पक्राउ गरिनुपर्ने माग गरियो। यसका साथै अहिले पेदोङ लगायत कालेबुङमा पनि आपराधिक गतिविधिहरू बढिरहेको बारे चिन्ता जताएको समितिका सभापति इडी सिंह अनि सचिव बसर अहमदले जानकारी दिएका छन्।
आज 21/8/2018 को दिन स्थानीय ठाकुरबाडीमा कालिम्पोङ व्यापारी एकता समिति अनि मारवाडी समाजको एक संयुक्त बैठक 11 बजे सम्पन्न भयो। त्यो मिटिङमा, त्यो सभामा कानुन व्यवस्थाको हालत बिग्रिँदै गएकोमा चर्चा भयो। अहिले कालिम्पोङमा कानुन व्यवस्थाको स्थिति बहुतै नराम्रो भएर गएको छ, जुन कारणले पेदुङमा शेर्पा दम्पतिको हत्या गरेर सिन्टेक्समा हालिदियो, आजसम्म कोही पक्रा परेको छैन। साथै हाम्रो समितिको एकजना सदस्यमाथि पनि जघन्य घटना भयो, त्यसको र पेदोङ घटनाको हामी घोर भर्त्सना गर्दैछौँ, साथै विरोध पनि गर्दैछौँ। र हामी चाहँदैछौँ कि कानुनले आफ्नो काम गरोस्, हाम्रो एडमिनिस्ट्रेटरहरूले आफ्नो काम गरोस् अनि दम्पतिको हत्याराहरूलाई छिटोभन्दा छिटो पक्रियोस् अनि कानुनी कारवाही गरोस्।
27औं नेपाली भाषा मान्यता दिवससँगै कथाकार शिवकुमार राई जन्म शतावार्षिक समारोह सोमबार विविध कार्यक्रमको साथमा मिरिकमा सम्पन्न गरियो। साहित्य सुनौ परिवार मिरिकको आयोजनामा सम्पन्न समारोह साहित्य सुनौ परिवारको अध्यक्ष श्रीमती कमला राईको अध्यक्षतामा अनि प्राध्यापक गंगाप्रसाद भट्टराई अनि IN शर्माको मुख्य आतिथ्यमा सम्पन्न भएको थियो।
स्वर्गीय कथाकार शिवकुमार राईको तस्बिरमा श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन र खादा अर्पण भक्तिपूर्वक गरियो। यस अवधि बहुआयामिक साहित्यकार शिवकुमार राई, देशको पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी अनि नेपाली साहित्यका शिखर पुरुष इन्द्रबहादुर राईको स्मृतिमा 2 मिनटको मौन धारण गरी श्रद्धा सुमन अर्पण गरियो। परिवारकी सचिवा श्रीमती शीला लामाले स्वागत सम्बोधन गर्दै कार्यक्रमको औचित्यमाथि प्रकाश पारेकी थिइन् भने समारोहमा मिरिक महकुमा भित्रका विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा कविता आवृत्ति, वाकपटुता अनि हाजिरी जवाब प्रतियोगिताहरू सम्पन्न गरिएका थिए। माध्यमिक एवं ICSE स्तरमा सम्पन्न कविता आवृत्ति प्रतियोगितामा रविन्द्रनाथ उच्च माध्यमिककी प्रकृति तामाङ प्रथम भइन् भने पुटुङ उच्च माध्यमिक विद्यालयकी प्रणु प्रधान दोस्रो अनि एलिसा तामाङ फुवागढी तेस्रो भइन्। वाकपटुतामा प्रणित सुब्बा प्रथम, रचना तामाङ दोस्रो अनि अजित विश्व तेस्रो भएका छन्। यसरी नै हाजिरी जवाब प्रतियोगितामा रविन्द्रनाथ उच्च माध्यमिक प्रथम, मिरिक उच्च माध्यमिक विद्यालय दोस्रो अनि ग्रिनल्यान्ड स्कुल तेस्रो भएका छन्। समारोहमा मुख्य अतिथि प्राध्यापक गङ्गा प्रसाद भट्टराईले शिवकुमार राई जन्म शतवार्षिकीमाथि कार्यक्रमको औचित्य बारे प्रकाश पार्दै शिवकुमार राईको कथाकारिताको कलामाथि प्रकाश पारे। आफ्नो सम्बोधनको क्रममा साहित्यकार राजबहादुर राईले भाषा साहित्य परिचयको एउटा बलियो आधार रहेको अनि साहित्यद्वारा नै एउटा जातिको उच्चता नापिने गरिएको बताए। समारोह अध्यक्ष कमला राईले पनि कार्यक्रममाथि प्रकाश पार्दै विद्यार्थीहरूलाई भाषा साहित्यप्रति जागरुक गराउन र प्रेरणा दिन कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइन्। समारोहमा सहभागी सबै प्रतियोगीहरूलाई सम्मान स्वरूप अतिथिहरूको बाहुलीबाट पुरस्कारहरू प्रदान गरियो। समारोहमा यस कार्यक्रमलाई प्रायोजक गरेर सफल बनाउनमा मद्दत पुर्याउने समाजसेवी दधिराम घिमिरे, विजय बान्तवा कैलाशी, भरत देवान, मिलन चोङबाङ अनि शर्मिला सुब्बालाई पनि सम्मान जनाइयो। यस समारोहलाई मनोहर शर्मा अनि दीप जोशीले पालै पिलो गरी सञ्चालन गरेका थिए।
Kalimpong main line taxi driver welfare एसोसिएसनको वार्षिक सभा मंगलबार कालेबुङ 9 माइल स्थित वर्सिप सेन्टरमा सम्पन्न भयो। एसोसिएसनका निवर्तमान सभापति विनोद मोक्तानको सभापतित्वमा सम्पन्न भएको उक्त सभामा बितेको एक सालदेखि साङ्गठनिक गतिविधि, कार्यक्रम साथै कार्य उपलब्धिहरूबारे चर्चा गरियो। सभाको अन्त्यमा एसोसिएसनको नयाँ कार्यकारिणीको लागि चुनाव भएको थियो भने चुनावमा वाइदी लामा नयाँ सभापतिको रूपमा निर्वाचित भएका छन् भने महासचिवको रूपमा पाल्देन शेर्पा निर्वाचित भएका छन्। एसोसिएसनको संविधान अनुसार उनीहरूको कार्यकाल 1 वर्षको रहेको छ।
एसोसिएसनका निवर्तमान कार्यकारिणी लगायत सदस्यहरूको बाक्लो उपस्थिति रहेको सभामा विभिन्न वक्ताहरूले एसोसिएसनले अहिलेसम्म गरेका कार्य उपलब्धि साथै अन्य साङ्गठनिक गतिविधिहरूमाथि आआफ्ना विचारहरू राखेका थिए। यसका साथै एसोसिएसनले सामना गर्दै गरेका कतिपय अप्ठ्याराहरू साथै चालकहरूले भोग्दै गरेका कतिपय असुविधाहरूबारे पनि वक्ताहरूले सभामा खुलेर बताएका थिए। यी सबै विषयहरूमाथि सङ्गठनले डटेर कार्य गर्दै जाने सभामा ठहर गरेको थियो भने पुरानो कार्यकारिणीले सङ्गठनको आय व्यय लगायत अन्यान्य गतिविधिहरूबारे सभालाई अवगत गराएको थियो। यथाक्रमले एसोसिएसनको पुरानो कार्यकारिणीको कार्यकाल समाप्त भएकाले नयाँ कार्यकारिणीको लागि चुनाव भएको थियो। चुनावपछि आएको नतिजा अनुसार वाङदी लामा एसोसिएसनका नयाँ अध्यक्ष निर्वाचित भएका छन् भने उपसभापतिको रूपमा कुमार लेप्चा चयन भएका छन्। यस्तै प्रकारले महासचिवको रूपमा पाल्देन शेर्पा निर्वाचित भएका छन् भने सहसचिवमा जितेन सुब्बा, कोषाध्यक्षमा विवेक प्रधान, सहकोषाध्यक्षमा किशोर प्रसाद, सामाजिक सचिवमा ज्योति थापा तथा सह सामाजिक सचिवमा छोग्याल लामा आदि निर्वाचित बनेका छन्।
उहाँलाई हामीले सम्मान दिनुपर्छ। हामीले कसरी हुन्छ यो कुरोलाई मेटाएर लानुपर्छ र हामीले त्यो चिज हामीले फर्काएर ल्याउनुपर्छ। सायद म रहिनँ भने पनि भाइहरूले मलाई भने म पनि अवश्य जान्छु त्यो जग्गामा, म पनि गरिदिन्छु, म पनि बोलिदिन्छु। किन क्लियरिफाई भन्ने कुरो चाहिँ हुनुपर्छ। यो सभामा किन मैले कुरा गरेको भन्दा चाहिँ अब मैले भोलिदेखि यो डाइसमा बसिनँ भने यो गडबडिन्छ नि त कुरा। यो गडबडियो भने चाहिँ फेरि मलाई नराम्रो हुन्छ। मैले कसलाई भन्नु, एकजना दुईजनालाई यत्रोजनालाई भन्दा त मलाई त वर्ष दिन लाग्छ। क्लियर मैले भन्छु। र यही सिलसिलामा हामी एक मुष्ट भएर बस्नुपर्छ, एक हुनुपर्छ। हामी यो सबै सङ्गठन बलियो हुनुपर्छ। हामीले एकदम चिताएको कुरा गरेको कुराहरू हामी एक अर्कामा बाँडेर कुरा गर्नुपर्छ, भन्नुपर्छ, प्रोग्राम फ्याँक्नुपर्छ, हामीलाई भन्नुपर्छ। प्रोग्राम नभनेर दुई चारजनाले नगर्नु, सेटिङ सबैले मिलेर गर्नु। कोही बेला त्यसमा चाहिँ फरक पर्दैन, राम्रो हुन्छ। म अलिकति छोटकरीमै जाँदैछु अब, किनभने अब मलाई धेरै दिन मेरो लामो म तपाईँहरूलाई लिँदिनँ, किनभने भोट काउन्टिङहरू छ। र यहाँनिर सिलगढीबाट मेरो भाइहरू भने पनि दाजुहरू भने पनि उहाँहरू आज सुरुदेखि अहिले अन्तिमसम्म आजको मिटिङमा बसिरहनु भएको छ। उहाँहरूले पनि आजको मिटिङलाई एकदम महत्त्वपूर्ण दिएर आउनुभयो। उहाँहरूले पनि दुई चार शब्द राख्नुभयो। उहाँहरूको 15 वर्ष पनि विवाद भएको उयोहरू भएकोहरूलाई पनि उहाँहरूले सुल्झाएर हामी एउटै हो भनेर एउटै अँगालोमा ल्यायो। यही कुरा हो, राम्रो हो। हामी एसकेएस हो। तपाईँले एसकेएस टाल्छ, मैले पनि एसकेएस टाल्छु। तपाईँले पनि 150को भाडा हुन्छ, मेरो पनि एउटा 150को भाडा हुन्छ। तपाईँको पनि त्यो राजुले बुकिङ गर्छ, मेरो पनि राजुले गर्छ, तपाईँको पनि सर्बिङले बुकिङ गर्छ। हामी एक हो, हामी कुनै जग्गामा होइन। तपाईँलाई मेरो सुझाव, मेरो एउटा अपिल, मेरो एउटा हम्बल अपिल, मेरो एउटा तपाईँलाई रिक्वेस्ट, हामी एउटै हो। हामीहरू यसरी फाँडिनु हुँदैन। सानो विवादमा गाडी बन्द गरेर दुनियाँभरको तमासाहरू देखाउनु हुँदैन। तपाईँहरूले जे प्रब्लम भयो अफिसलाई भन्नुहोस्, टेलिफोनिक भन्नुहोस्, प्रेसिडेन्ट सेक्रेटरी कुनै भए पनि दादाभाइसित कुरा गर्नुहोस्। कुरा जस्तै पनि टेबलमा सल्झिया होस्, झगडा गरेर अरूलाई हाँसोको पात्र, अस्ति हाँसोको पात्र भयो, बसकोहरू हाँस्यो, त्यहाँको दलालहरू हाँस्यो, त्यो काम नगर्नु। र मेरोबाट एउटा छ रिक्वेस्ट, हामी एउटै नङ र मासु हो। तपाईँ नङ हो भने म मासु, म मासु हो भने तपाईँ नङ हो भने मेरोबाट एउटा रिक्वेस्ट छ, तपाईँहरूको एउटा एजेन्डा, तपाईँहरूको एउटा रेजोल्युसन छ कि यो रेजोल्युसन हो होइन, मैले सुनेको, मैले सायद त्यो मैले थापा दाजुलाई पनि मैले रिक्वेस्ट गरेको हो।
हामी एउटै हो। आजको दिनमा तपाईँले मलाई खदा लगायो, हामीले तपाईँलाई लगाएर हामी औँला हुन्छ भने तपाईँले त्यो रेजुलेसन कालिम्पोङको ड्राइभरले पनि गाडी किन्नु सिलगढीको सक्छ सक्दैन भन्ने चाहिँ उठाएर सक्छ भनेर ल्याएको पर्छ। र पो तपाईँलाई म एसकेएस, नत्र भने त भिटिएस भइगयो। तपाईँले एउटा रेजुलेसन पास गर्नु सक्छ नि त। हाम्रो गाडी किन्छ भने कालिम्पोङ मेन लाइनको ड्राइभरले किनेको हुनसक्छ, फाल्टो व्यक्तिलाई बेचेको हुँदैन भनेर लेखेर भने म खुसी हुन्छु। यो उडाउनुपर्छ। मेरो रिक्वेस्ट हो, आज म जाँदै गरेको प्रेसिडेन्टको एउटा रिक्वेस्ट हो। सायद भोटिङले के गर्छ कसो गर्छ त्यो, तर पनि यो यहाँनिर अन्तिमको यो, त्यसले गर्दा यो रेजुलेसन हटाइदिनुहोस् किशोर साहब। हामी एउटै हो भन्यो भने कालिम्पोङ मेन लाइनले पनि किनेको हुनसक्छ भनेर हुनुपर्छ नि त। बाहिरकोले चाहिँ किन्दैन, लाभाकोले किन्नु सक्दैन, सक्रामेन्टोले किन्नु सक्दैन, रेलीकोले किन्नु सक्दैन, तर मेन लाइनको ड्राइभरले मेन लाइनको मेम्बरले किन्नु सक्छ भन्ने हुनुपर्छ।